तपाईहरुलाई म एउटा प्रशिक्षकज्यूले भन्नुभएको एउटा कथा सुनाउँछु। एउटा जंगलमा ठुलो आगो लागेछ, ठुलो एकदम भीषण आगो लागि भएछ। अनि सबैजना मिलेर चाहिँ त्यो आगो निभाउन जाउँ भनेर हिँडेछन्। जनावरदेखि लिएर मान्छेदेखि लिएर सबैजना चाहिँ पानी बोकेर गएछन्। पानी बोकेर जाँदाखेरि एउटा चिबे चराले पनि ठुँडमा अलिकति पानी बोकेर गएछ, थोरै पानी। चिबेको ठुँडमा कति पानी हुन्छ भन्नु त? अनि त्यसलाई चाहिँ एकजना मान्छेले सोधेछ, हामी सबै पानी बोकेर गएका छौँ, तैँले पनि ठुँडमा चाहिँ सानो अलिकति थोरै पानी बोकेर आछस्, तैँले के यो आगो निभाउन सक्छस् भनेर सोधेछ। सबैजना मिलिजुली यो आगो निभाउन सक्छौँ हामी। यो आगो निभाउँदै जाँदाखेरि भोलि यो जङ्गलको आगो कसले निभायो भनेर एउटा इतिहास लेखेला। त्यो इतिहास लेख्दै जाने क्रममा लास्टमा त्यो अभियानमा चिबे चरो पनि म जस्तो पनि जोडिएको थियो र मेरो पनि योगदान रहेछ भनेर लास्टमा नाम आउला भनेर उहाँले भन्नुहुन्थ्यो। साँच्चै मलाई त्यस्तै लाग्छ। अघि हामीले बुद्धको उपदेश पनि यहाँ साथीहरूले सुनाउनु भयो, पृथ्वीनारायण शाहको उपदेश पनि साथीहरूले सुनाउनु भयो। के सुरुवातमा धेरै सङ्ख्यामा मान्छे थिए? पक्कै थिएन। धेरै सङ्ख्यामा मान्छे छँदै थिएनन्, किनकि हामीले इतिहास पढेका छौँ, हामीले बुझेका छौँ। त्यसकारण हामीले सुरुवात गर्ने क्रममा धेरै मान्छे चाहिँदैन। अहिले त्यही अभियानमा हामी छौँ। अहिलेको कथा म तपाईँहरूलाई यहाँ फेरि जोड्छु, त्यही अभियानमा छौँ हामी। अहिले धर्मको नाममा भइरहेको आगो लागि निभाउन जाँदैछौँ, धर्मको नाममा भएको आगो लागि निभाउन जाँदैछौँ। यो अभियानमा हामी साँच्चै नै थोरै सङ्ख्यामा छौँ। भोलि इतिहास रच्ने बेलामा लास्टमा पनि हाम्रो नाम, लास्टमा भए पनि हाम्रो नाम आउँछ। त्यसकारण यो अभियानमा जोडिन सबैलाई म आग्रह गर्न चाहन्छु। साथीहरू, अहिलेको यो बेला एकदमै गाह्रो बेला छ, एकदमै दमनको बेला छ। सबै पक्षले हामीलाई नमान्न पनि सक्छन्, हामीले लिएका यो एजेन्डाहरूलाई नमान्न पनि सक्छन्। त्यसकारण हामीले सहकार्य गर्नुपर्छ। सहकार्य भएपछि सही एजेन्डा लिएर जानुपर्छ, साझा एजेन्डा लिएर जानुपर्छ। त्यही भयो भने मात्रै पनि हामीले सफल हुन सक्छौँ र हामीलाई अन्य ठाउँबाट हामीलाई हेपाई चेपाई गर्ने, हाम्रो यो आन्दोलनलाई चाहिँ दमन गर्ने प्रकारको हुँदैन। त्यसकारण म अहिले सरकारमा पनि भएको कारणले मैले यहाँबाट मात्रै त गरेर नहोला, तर मेरो यो जुन जगमा आएर एउटा सङ्गठन यहाँ बन्न लागेको छ, त्यसको सदस्य म पनि हुने घोषणा गर्दछु। म पनि सहयोग गर्न चाहन्छु यो अभियानमा। भोलिका दिनमा यो अभियानले लिएका एजेन्डाहरूलाई संस्थागत गर्नको निम्ति, यो चाहिँ अभियानले लिएको एजेन्डालाई स्थापित गर्नको निम्ति, भोलिको दिनमा यसले ल्याउने परिवर्तनको साक्षी हुनको लागि म आफ्नो तर्फबाट के कति सहयोग गर्न सक्छु, त्यो सहयोगको लागि म यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो आज यो वण्डेश्वर महादेव मन्दिरको उद्गम स्थलमा यो चाहिँ गोरक्षनाथको महोत्सव, आज बुद्ध जयन्ती, गोरक्ष जयन्ती पनि परेको हुनाले यसको अवसरमा तपाईँ सम्पूर्णलाई म शुभकामना व्यक्त गर्दै विभिन्न ठाउँहरूबाट आएर हामीसँग तपाईँले सहकार्य गरेर अगाडि गर्ने जुन प्रण चाहिँ व्यक्त गर्नुभएको छ, त्यसको निम्ति हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय वण्डेश्वर।